हिजो फोन गरेर होइन यसै नराम्रो उसै नराम्रो, तँलाई सिधै त्यहीँ आएर काटिदिन्छु, तँलाई मारिदिन्छु भनेको छ कि मलाई।
ए सिधै तपाईँलाई त्यहीँ आएर काटिदिन्छु रे?
के छ रेकर्डहरू छ उहाँसँग त्यो?
अनि रेकर्डहरू गर्नुभएको छ?
रेकर्ड गर्ने मैले जान्दै जानिनँ क्या, यो कति कोसिस गरेको रेकर्ड गर्नै आएन मलाई।
ए रेकर्ड त्यहाँ छोरीलाई आउँछ कि तपाईँ छोरीलाई लगाएर रेकर्ड गर्नु? त्यसपछि छोरीसँग कुरा गर्नुभयो कि भएन?
छोरीहरूसँग त बच्चाहरूसँग त बोलेको छैन क्या, थुप्रो भइसक्यो अरे, बोलेको छैन। म यहाँ आएपछि भनेको छैन कि मैले त्यसलाई।
अहिले कता मोरङमा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अहिले मोरङमा हुनुहुन्छ तपाईँ?
हजुर, म मोरङमा छु।
ए मोरङ लेटाङ भन्नु होइन?
हजुर,
ए अनि कति बेर कुरा गर्नुभयो तपाईँसँग?
थुप्रै बेर बोल्यो के त्यस्तै।
दर्शकवृन्द नमस्कार। यति बेला हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घका महासचिव, केन्द्रीय महासचिव दीपक विशीसँग छौँ। उहाँले केही दिन अगाडि मात्रै उहाँहरूको टिमले कुवेतमा 6 महिनादेखि अलपत्र परेको चेलीलाई उद्धार गर्नुभएको थियो र सबभन्दा दुःखद कुरा के थियो भने उहाँ कुवेत जाने बित्तिकै उहाँको श्रीमानले साथीको श्रीमती टिपेर फरार भइसके पछाडि हामीले उहाँलाई फोन सम्पर्क गरेर उहाँले आफ्नो श्रीमतीलाई सँगै राख्छु भन्नुभएको थियो र अहिले पछिल्लो समयमा जो पीडित हुनुहुन्छ कुवेतमा अलपत्र परेको चेली, उहाँको श्रीमानले उहाँलाई फेरि घर पुगेपछि उल्टो धम्क्याउने, मार्छु भन्ने यस्ता कुराहरू भइसकेपछि आज पनि हामी त्यही कुरालाई निरन्तरता दिन, त्यही कुरालाई जोड्नको लागि दीपक विशीसँग कुराकानी गर्दैछौँ। दीपक सर नमस्कार।
नमस्कार हजुर।
के छ त बहिनीको अवस्था पछिल्लो समयमा हजुरलाई के भनेर फोन आयो?
पछिल्लो समय चाहिँ पहिला हामीले उद्धार गर्ने बित्तिकै छलफल हुँदाखेरि मिडियासहित बसेर कुराकानी हुँदाखेरि उहाँले चाहिँ म अब आउँछु मिलेर बस्छु भनेर भन्नुभएको थियो।
हजुर।
जब उहाँ चाहिँ घर पुग्नुभयो, पूर्व पुगिसकेपछि पूर्व पुग्ने बित्तिकै भोलिपल्ट पर्सिपल्ट चाहिँ सम्पर्कमा हुनु भएन भन्ने भयो।
हजुर,
त्यसपछि हामीले पनि फोन गऱ्यौँ, फेरि हाम्रो फोनहरू नउठाउने। त्यसपछि चाहिँ श्रीमान अनि हामीले फोन हान्यौँ, सबै गऱ्यौँ, तर चाहिँ उहाँले श्रीमतीलाई मार्छु काट्छु, अब तँलाई चाहिँ मैले जानेको छु, तेरो मिडिया को हो भन्ने पनि मलाई थाहा छ, अब तँलाई चाहिँ म मेरो तर्फबाट तँलाई उल्टो कारवाही हुन्छ, तँसँग मिलेर बस्ने होइन, तँलाई नै उल्टो चाहिँ मैले भौतिक रूपमै सिद्ध्याउन सक्छु भन्ने तरिकाको धाक धम्की यति बेला आएको छ।
उहाँको श्रीमानलाई फोन हान्ने प्रयत्न गर्नुभयो गर्नु भएन? हजुर। हजुर।
अब एउटा दुःखद कुरा, एउटा चेलीबेटी चाहिँ विदेशमा गएर अलपत्र पर्ने, त्यसपछि उद्धार हुनलाई कति गाह्रो गरी चाहिँ हामीले उद्धार गरियो र उद्धार भइसकेपछि फेरि चाहिँ आफ्नै श्रीमानले अर्को केटी बोकेर हिँडेको पीडा मा उहाँ विक्षिप्त हुँदै गर्दा फेरि अहिले चाहिँ धाकधम्की आउँदा उहाँलाई निकै गाह्रो भएको छ।
हजुर,
र अहिले चाहिँ त्यही विषयमा मैले चाहिँ उहाँलाई फोन गर्न खोजेको छु।
भनेपछि श्रीमानले चाहिँ हजुरहरूले हानेको फोन उठाउनु भएन त्यस पछाडि?
उठाउनु भएन, श्रीमानले उठाउनु भएन।
ए हजुर।
श्रीमानले किन उठाउनु भएन भन्दा अब श्रीमान चाहिँ अब नयाँ अर्को श्रीमती बोकेर भाग्नु भएको छ, अर्काको श्रीमती बोकेर भाग्नु भएको छ र उहाँ चाहिँ अब अरूको श्रीमती बोकेर भागेको धेरै समय भएको छैन।
हजुर हजुर
अब उहाँ एक हप्ता वरिपरि नै भयो, एक हप्ता डेढ हप्ता कति भयो उहाँको श्रीमान भाग्नु भएको र अब नयाँ नयाँ पिरियडमा हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि उहाँले चाहिँ अब पुरानै श्रीमतीसँग म बस्छु, मेरो मिस्टेक भयो, मलाई तपाईँहरूले चाहिँ माफी दिनुपर्छ, म सुध्रिन चाहन्छु भनेर भन्नुभएको थियो।
हजुर,
तर अहिले आएर चाहिँ फेरि छोरीलाई समेत धम्की दिने, श्रीमतीलाई पनि धम्की दिने गरी जुन खालको उहाँले व्यवहार देखाउनु भयो त्यसले हामीलाई एकदम दुखित बनाएको छ।
ठिक छ। एकचोटि जुन पीडित हुनुहुन्छ हजुरहरूले उद्धार गरेको चेलीलाई एकचोटि फोन गर्नु न, के भन्नुहुन्छ, के रहेछ वास्तविकता हामी पनि बुझौँ।
हुन्छ। हेलो,
लाउडी स्वरमा कुरा गरिदिनु होला।
ए नमस्ते बहिनी, नमस्ते।
नमस्ते।
ए अनि के छ, श्रीमानसँग सम्पर्क भयो तपाईँको?
हजुर, फोनमा त बोलिराख्नुहुन्छ कि?
के भन्नुभयो श्रीमानले, के भन्नुभयो भन्नु त? हामी मिडियाको सामुन छौँ, तपाईँलाई श्रीमानले के भन्नुभएको छ तपाईँले सत्य तथ्य भनिदिनु त।
हिजो फोन गरेर होइन यसै नराम्रो उसै नराम्रो, तँलाई सिधै त्यहीँ आएर काटिदिन्छु, तँलाई मारिदिन्छु भनेको छ कि मलाई।
ए सिधै तपाईँलाई त्यहीँ आएर काटिदिन्छु रे?
के छ रेकर्डहरू छ उहाँसँग त्यो?
अनि रेकर्डहरू गर्नुभएको छ?
रेकर्ड गर्ने मैले जान्दै जानिनँ क्या, यो कति कोसिस गरेको रेकर्ड गर्नै आएन मलाई।
ए रेकर्ड त्यहाँ छोरीलाई आउँछ कि तपाईँ छोरीलाई लगाएर रेकर्ड गर्नु? त्यसपछि छोरीसँग कुरा गर्नुभयो कि भएन?
छोरीहरूसँग त बच्चाहरूसँग त बोलेको छैन क्या, थुप्रो भइसक्यो अरे, बोलेको छैन। म यहाँ आएपछि भनेको छैन कि मैले त्यसलाई।
अहिले कता मोरङमा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अहिले मोरङमा हुनुहुन्छ तपाईँ?
हजुर, म मोरङमा छु।
ए मोरङ लेटाङ भन्नु होइन?
हजुर,
ए अनि कति बेर कुरा गर्नुभयो तपाईँसँग?
थुप्रै बेर बोल्यो के, त्यस्तै 10-15 मिनटै बोल्यो क्या हो। अनि
त्यही नयाँ भगाएको केटीसँगै बस्छु भन्नुहुन्छ?
ऊ पनि छैन, म एक्लो मान्छे हो के भन्दै थियो मलाई त। ऊ म 84 हो म त भन्छ, 84 हो मेरो के खै 84 भनेको चार्दै हिँड्ने ल भनेको होला नि, खै त्यही नै होला।
84 भनेको? ए, अनि त्यसपछि उल्टै म चाहिँ 84 हो तँलाई मारिदिन्छु भन्नुहुन्छ?
हजुर।
ए, अनि घर आएर बस्ने अथवा छोरी बच्चा बच्चीको कुरा केही गर्नु भएन?
ऊ घर आउँदैन अरे, ऊ घर आउँदैन अरे, कहिलेकाहीँ यसो पैसा पठाइदिन्छ अरे के।
ए, कहिले कहिले पैसा पठाइदिन्छु पनि भन्छन् फेरि?
हजुर। बच्चाहरूसँग त नबोलेको त थुप्रो भइसक्यो अरे ऊ त्यही भन्दै थियो बच्चाहरूले।
ए, नबोलेको धेरै भयो अरे।
हजुर।
ए, अनि तपाईँलाई चाहिँ सिधै मारिदिन्छु भनेर किन अरू केही रिस तपाईँसँग तपाईँलाई मारिदिन्छु भन्नुपर्ने?
त्यही म हजुरहरूसँग जोडेर बोल्ने भिडियोहरू हाल्यो भनेर।
ए, भिडियोहरू हाल्यो भनेर चाहिँ रिस उठ्यो अरे उसलाई?
भन्दै थियो कि उनीहरूलाई त्यो मिडियाको मान्छेहरू युट्युबरहरूलाई के अरे हामी मिलिसक्यो भनेर भन्दै, मिलिसक्यो भनेर भन्दैन भनेर भन्दै थियो। मिलेकै छैन अनि कसरी मिलिसक्यो भन्नु त होइन, झुटो बोलेको त भएन।
भएन हो।
अनि सानो कुरा, हजुरको चाहिँ मिडियाले चाहिँ हजुरलाई मिडिया थ्रु चाहिँ त्यत्रो उद्धार गरेर चाहिँ कुवेतबाट चाहिँ अप्ठ्यारो अलपत्र परेको ल्याउँदाखेरि हामी त्यति बेला राम्रो मान्छे हुने, अनि हजुरको यहाँ आएर भिडियो श्रीमानलाई चाहिँ सम्झाएर घर मिलाउँदा हजुरको श्रीमानलाई युट्युबै भन्न पर्ने के रहेछ त्यस्तो?
खै के रहेछ कुनि, अब मैले त भनेको उसलाई त अब म नै नआए हुन्थ्यो जस्तो भएको नि त, म नै उताबाटै आउँदै नआएको भए हुन्थ्यो भन्ने भएको हो नि त उसलाई त।
ए, तपाईँ उतै विदेशमै तपाईँ अप्ठ्यारोमा परे नि पऱ्यो जसै होस्, तर तपाईँ उतै बसोस् भन्ने श्रीमानको चाहना थियो।
उहाँले त काठको बाकसमै फर्की भनेर भन्नुभएको थियो अरे, त्यो कुरा उठाउनु त के हो?
ए, तपाईँलाई साँच्ची काठको बाकसमा फर्क्यो भनेर भन्नुभएको थियो उहाँले?
हजुर, म वहीँ हुँदाखेरि तँ त जिउँदो होइन मरिसी काठको बाक्सामा फर्की भनेर भनेको थियो कि मलाई, अनि त्यही भएर म जिउँदै फर्किएँ। उसलाई त्यही भएर झन् आएर झन् यहाँ भिडियोहरू पनि हालिदिएँ, उसलाई झन् गाह्रो भयो कि, त्यही भएर होला कि
ए, अनि त्यसपछि चाहिँ ए काठको बाकसमा फर्की भनेको मान्छे जिउँदो आउँदाखेरि उसलाई पीडा भयो।
त्यही पीडा भएर। अनि त्यस्तो
ए, अनि उसले भगाएको केटी चाहिँ कहाँको केटी रहेछ?
यतैको मोरङकै हो।
मोरङकै हो। तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त? तपाईँ यस्तो अवस्थामा तपाईँ आफू चाहिँ मर्ने बाँच्ने अवस्थामा आफू आफ्नो देश स्वदेश फर्केर आउनुभयो, आफ्नो बच्चाहरूको सामु आइपुग्नुभयो होइन? अब झन् घर फर्केर आउँदाखेरि पनि श्रीमानले चाहिँ तपाईँलाई उल्टो मिलेर बस्छु भने श्रीमान अर्कोको केटी च्यापेर हिँड्दा नि तपाईँ त माफी दिन तयार हुनुहुन्थ्यो नि होइन?
हजुर।
तपाईँ त श्रीमानलाई माफी दिन तयार हुनुहुन्थ्यो नि त, अर्को ल्याए पनि होइन त?
मैले माफी दिन तयार भएको हो। अझै पनि त्यस्तो मैले सोच्दिनँ कि, किनभने त्यस्तो त्यत्रो वर्ष बिताएको बुढा सानैदेखिबाट सानैमा बिहे भएको हाम्रो होइन, यत्रो समयसम्म सँगै बसेको बुढो एक माया लाग्छ नि।
हजुर।
अब उसले गल्ती गरे पनि अब क्षमा दिएकै हो। खै उसलाई मसँग बस्नै मन नभएको त होला, बस्ने मन भएको भएदेखि त त्यस्तो गर्दै गर्थेन नि।
ए, तपाईँसँग बस्नै मन भएन उनलाई? ए, पहिला पनि अरू मान्छेहरू लिएर हिँड्ने त्यस्तो त थिएन, अरू केटीहरूसँग लाग्ने त्यस्तो त थिएन?
थिएन,
त्यस्तो थिएन। ए,
फर्स्ट टाइम हो।
अब हामीले के सहयोग गर्न सक्छौँ तपाईँलाई?
अब तपाईँलाई हामीले के सहयोग गरिदिए हुन्थ्यो अथवा तपाईँको श्रीमानलाई के कारवाही हुनुपर्छ कि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ भन्नु त?
मलाई के गर्दै हुन्छ जस्तो लाग्छ भने अब त्यो आएपछि हामीलाई होइन यो बच्चाहरूको लागि के, अब मलाई त अब उसले यसै हेर्दैन हेर्दैन त थाहा भएकै कुरा हो होइन।
हजुर
अब यस्तो गरेर हिँडिसकेपछि यो बच्चाहरूको चाहिँ अब राम्रोसँग पालन पोषण गर्नु पर्थ्यो। एउटा पढ्दैछ होइन,
हजुर हजुर
पढ्ने छ पढ्नु पर्यो, खुवाउनु पर्यो।
हो,
अब त्यत्तिकै छोडेर त भएन नि त। अनि त्यो यो बच्चाले पाउने अधिकार दिलाइदिनु पर्यो। अनि त्यसलाई अब राम्रो अब मसँग राम्रैसँग बस्दा र त्यसलाई पढाउँछ भने ठिकै छ, नत्र मलाई स्वतन्त्र तरिकाले उसले त मलाई त अब छोडेकै भनेर हिँडेको त होला।
बच्चाले पाउने अधिकार पनि दिलाउनु पर्यो, तपाईँले पाउने अधिकार पनि पाउनु पर्यो नि होइन र?
मलाई त किन बस्दो र मसँग त बस्दैन नि त। अब बस्ने मान्छे त अब यत्रो समय भइसक्यो म नेपाल आएको, कहाँ छ के छ, म आउँछु भन्थ्यो होला, आइज भन्थ्यो होला नि त होइन।
हो हो, तपाईँको माया भए त आउँथ्यो होला।
त्यसले त मलाई उस गर्दैन।
हो। तर मैले भन्न खोजेको तपाईँले पनि अधिकार पाउनु पर्यो नि त होइन?
अब त्यसले त अवश्य अब मलाई स्वीकार दिनुपर्छ। तपाईँ आएर तपाईँले निकालेर त्यो आएर मसँग राम्रै कुरा गरेर 2-4 दिन बसे पनि त्यो त फेरि जान्छ होइन।
तपाईँ पनि हो हो हो।
बच्चाहरूको चाहिँ पालन पोषण गर्ने जिम्मा लियोस्, गरोस्, गर्न पर्यो अधिकार, बच्चाहरूको अधिकार पाउनु पर्यो बच्चाले। अनि मलाई पनि उसको ऊबाट ऊ के अरे छोडपत्र गरिदियोस् के बरु।
छोडपत्र गरिदियोस्। हुन्छ हुन्छ, तपाईँलाई पाउने अधिकार पनि पाउनु पऱ्यो, बच्चाले पाउनुपर्ने अधिकार पनि पाउनु पऱ्यो होइन?
पाउनु पर्यो।
ए हुन्छ हुन्छ, हामी तपाईँलाई कानुनी सहयोग अथवा सम्बन्धित निकायसम्म उ गर्छौँ।
अनि मलाई भन्।
ठिक छ। अब एउटा महिलालाई यसरी विदेशमा पनि अप्ठ्यारामा परेर फर्किँदा पनि श्रीमानले त्यस्तो व्यवहार गर्छन् भने यो चाहिँ दुनियाँ मान्छेले हुन्छ नि, दर्शक श्रोताले पनि बुझ्ने कुरा हो र हाम्रो कानुनी निकायले पनि बुझ्ने कुरा हो। तपाईँलाई हामी सहयोग गर्छौँ है।
हस्।
हस् हस्, धन्यवाद।
दीपकजी, अब कसरी न्याय दिनुहुन्छ त यो चेलीलाई जुन चाहिँ हजुरहरूले यत्रो उद्धार गरेर ल्याउनु भयो? अब के हिसाबले कसरी न्याय दिनुहुन्छ, के छ? अब ठ्याक्कै भन्दा अहिले तत्काल चाहिँ अहिले जबरजस्ती मिलाए पनि उसले जति बेला पनि त मार्छु पिट्छु भनेर धम्की दिइसकेपछि जति बेला अहिले समग्रमा मिलायो भने फेरि पिट्न पनि सक्छ, फेरि त्यसलाई जे पनि गर्न सक्छ।
हो हो,
के छ पहल, के रहन्छ? प्रहरी प्रशासनलाई खबर गरिदिनुहुन्छ, के रहन्छ पहल हजुर?
पहिलो कुरा त हामी मोरङको महिला अधिकारवादी त्यसपछि चाहिँ सामाजिक अभियन्ताहरूसँग हामी कोर्डिनेसन गर्छौँ।
हजुर
त्यसपछि त्यहाँको एउटा राम्रो वकिलको पनि हामी व्यवस्था गरिदिन्छौँ। र पहिलो कुरा हाम्रो काम चाहिँ उहाँलाई जो अप्ठ्यारामा हुनुहुन्थ्यो उहाँको श्रीमानले त ल्याउनै चाहनु भएको रहन्छ होइन, उहाँको परिवार श्रीमानले ल्याउन नचाहँदा नचाहँदै पनि किन नचाहनु भएको रहेछ भन्ने कुरा त तुरुन्तै देखियो, किनकि उहाँ अर्को केटी लिएर भाग्नुभयो, साथीको श्रीमती लिएर भाग्नुभयो होइन।
हजुर, साथीको श्रीमती लिएर भन्ने कुरा।
त्यही भएर उहाँले त ल्याउनै चाहनु भएको थिएन, उहाँले त श्रीमती मरेर आइदियो भने मेरो चाहिँ बाटो खुला हुन्थ्यो भन्ने खालको सोच त व्यक्त गरिसक्नु भएको थियो। अब यस्ता अपराधीलाई म त अपराधी नै भन्न रुचाउँछु, यस्ता अपराधीलाई तत्काल कानुनको कठघरामा पुर्याउने गरी हामी अभियान सुरु गर्छौँ र मोरङको प्रहरी जिल्ला प्रहरी प्रशासनलाई पनि हामी गुहार्छौँ।
हजुर हजुर
त्यसपछि त्यहाँ रहेका मोरङमा हुनुभएका महिला अधिकार कर्मी लगायतका साथीहरूसँग हामी समन्वय गरेर उहाँलाई छिटोभन्दा छिटो चाहिँ न्याय दिलाउने र मुख्य कुरा त्यो बच्चाहरूको उहाँले जो पीडित हुनुहुन्छ उहाँले आफू राखिसक्नु भएको, मेरोभन्दा पनि बच्चाहरूको बिजोग हुने भयो, बच्चाहरूलाई अधिकार दिलाइदिनु पऱ्यो तपाईँहरूले भनेर भन्नुभएको छ। तपाईँहरू समक्ष पनि उहाँले राख्नु भएको छ, मलाई मिडिया तपाईँहरू सबै मिलेर मलाई मेरो बच्चालाई अधिकार दिलाइदिनु पऱ्यो र मलाई पनि स्वतन्त्र हिसाबले बाँच्ने वातावरण बनाइदिनु पऱ्यो भनेर उहाँले भन्नुभएको छ। त्यस कारण त्यो अपराधीलाई कारवाही गरेर स्वतन्त्रतापूर्वक एउटा महिलालाई बाँच्न पाउने अधिकारको हामीले सुनिश्चित गरिदिनुपर्छ।
हजुर, ठिक छ। अनि के छ अब हजुरको पछिल्लो समय हजुरको संस्थाले कस्तो कस्तो मान्छेहरू कुन कुन देशबाट उद्धार गरिरहनु भएको छ, के छ संस्थागत कुराहरू थोरै बताइदिनुहोस् न।
जस्तो हिजो मात्रै हामीले दुबईबाट चाहिँ एकजना युवालाई उद्धार गऱ्यौँ जो चाहिँ मेन पावरबाटै जानुभएको थियो र उहाँ त्यहाँ पुगिसकेपछि उहाँलाई त्यो भनेभन्दा अर्को काम लाउने, धेरै ड्युटी लाउने के के समस्या आइरहेको थियो।
हजुर
त्यसपछि हामीले हाम्रो दुवै प्रतिनिधिले समन्वय गरेर त्यहाँबाट हामीले निकाल्ने काम भयो र हिजो मात्रै त्यहाँ आइपुगेर अलि अगाडि हामीले ओमन र कुवेतबाट धेरै महिलाहरू उद्धार गरेका छौँ।
हजुर हजुर
र हामीले अहिले पछिल्लो चरण चाहिँ उद्धार मात्रै गर्ने, उद्धार गरिसकेपछि फेरि महिलाहरू यहाँ फर्किने, फेरि गलत क्रियाकलापमा लाग्न सक्ने परिस्थिति पनि बन्छ, किनकि हाम्रो सामाजिक परिवेश एकदम अत्यन्त नाजुक छ।
हजुर, एकदम।
आर्थिक हिसाबले आर्थिक मन्दीले त्यो स्टार्ट पल्टेको छ, उद्योग धन्दा सबै बन्द भइराखेको छ। यो परिस्थितिमा जो फर्किनुहुन्छ उहाँहरूलाई रोजगारको पनि व्यवस्था गर्ने, सिपमूलक तालिम,
ए हजुरहरू चाहिँ उता चाहिँ कोही चाहिँ अप्ठ्यारो परेर फर्किनु भयो भने यहाँ आएर सिपमूलक तालिमहरू दिने, रोजगार दिने पनि छ।
हजुर सिपमूलक सिप एक हप्ताभित्र उहाँलाई सामान्य काम सिकाएर चाहिँ एक हप्ता पछि नै उहाँले केही पैसा उहाँलाई आवश्यक पर्ने पैसा उहाँले कमाउन सक्ने वातावरण तयार गरिदिने गरी न्यूनतम नेपाल सरकारले तोकेको 17,000 चाहिँ तोकेको छ नेपाल सरकारले, त्यो चाहिँ उहाँहरूले आम्दानी गर्न सक्ने गरी हामीले चाहिँ सिपमूलक तालिम मार्फत रोजगारको व्यवस्था पनि गरिदिन सुरु गरेका छौँ।
हजुर। अहिले पछिल्लो समयमा उद्धारको नाममा धेरै संस्थाहरू खोलेका छन्, कति दर्ता होलान् कति दर्ता छैनन् होला।
हो
अनि के भनिरहेका छन् भने कतिले उद्धारको नाममा धेरै पैसा उठाएको यस्तो कुराहरू छ। हजुरको संस्थाले उद्धार गर्नलाई मानौँ दुबईबाट आउन, कुवेतबाट आउन अथवा उद्धार गरेको केही चार्ज लिन्छ कि लिँदैन, के छ यो वास्तविकता के हो? यो बजारमा भएको यो मैले हजुरलाई भनेको कुरा वास्तविक हो कि यो भ्रम हो कि संस्था छ भन्दै अनि पाखुरा देखाउँदै बडी बिल्डरहरू लिएर हिँड्ने अनि त्यसपछि चाहिँ गएर चाहिँ धाक धम्कीपूर्ण तरिकाले पैसाहरू पनि उठाउने र ल्याउनलाई ठुलो रकम चाहिँ माग्ने भन्ने कुराहरू, जस्तै लास पऱ्यो भने मान्छे उता कोही बितिहाल्यो मऱ्यो भने बाहिरबाट लास ल्याउनलाई ठुलो रकम माग्ने र यता संस्था खडा गरेर चाहिँ उद्धार गरेको देखाउने प्रचलन बढी छ भनेर कोही कोही पीडितहरूको गुनासो पनि छ।
हो हो हो।
के छ वास्तविक हाम्रो यो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ यसमा कति शुल्क लिएर काम गरिरहेछ र पीडितहरूलाई के भन्नुहुन्छ, फँसेको र नेपाल आउन चाहनेलाई के भन्नुहुन्छ, समग्रमा बताइदिनुहोस् न।
पहिलो कुरा त हामीले शुल्क भनेर कसैसँग हामी एक रुपियाँ पनि लिँदैनौँ र कोही मान्छेले हाम्रो सदस्य बन्छु अथवा संस्थालाई सहयोग गर्छु, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई सहयोग गर्छु भनेर आउनुभयो, स्वैच्छिक सहयोग गर्छु भन्नुभयो भने हामी त्यो सहयोग चाहिँ स्वीकार गर्छौँ होइन। र उहाँहरूले सहयोग गरेको अभिलेख पनि हामी राख्छौँ होइन। र हामीले पहिलो कुरा चाहिँ हाम्रो कुरा संस्थागत हुन्छ।
हजुर
यहाँ त संस्था भन्ने व्यक्तिगत बनाउने खाने प्रचलन बढेको छ, सम्बन्धित निकायको पनि ध्यान जाओस् भनेर भन्न चाहन्छु म होइन।
हजुर
एउटा लास निकाल्दाखेरि 2-3 लाखसम्म पैसा लिएको भनेर पीडितहरू सुन्न आएको छ र कसैको छोरा निकालिदिन्छु भनेर लाखौँ पैसा असुल्ने, कसैको छोरी चाहिँ जेलमा पर्यो, साउदीमा पर्यो, कतारमा पर्यो भनेर चाहिँ निकालिदिन्छु भन्ने होइन भनेर लाखौँ पैसा असुलेको पनि हामीले चाहिँ देखिन आएको छ होइन। तर यो सबै कुरा चाहिँ सम्बन्धित निकायले बुझ्ने कुरा हो। र अहिले म राष्ट्रिय ट्रेड युनियनको तर्फबाट के भन्छु भने एज अ केन्द्रीय प्रतिनिधि, एउटा प्रतिनिधिको रूपमा म चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घ तर्फबाट के भन्न चाहन्छु भने हामी भनेको संस्था हो होइन, हामी भनेको चाहिँ एउटा मजदुरको हकहितको लागि बोल्ने हो, हामी राज्य होइन। यहाँ त संस्थाको नाममा राज्य जस्तै गरेर केस हेर्ने प्रचलन छ।
हजुर
यहाँ त वैदेशिक रोजगार विभागले जसरी तपाईँको चाहिँ पुरै भिडमभिड लगाएर विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ म गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर भन्ने प्रचलन पनि छ। तर हाम्रो चाहिँ कुरा के हो भने हामी नितान्त श्रमिकहरूको आवाज बोल्ने संस्था हो होइन।
हजुर
हामी चाहिँ श्रमिकहरूलाई सङ्गठित पनि गर्ने हो, फेरि आवाज मात्रै बोल्ने होइन, सङ्गठित गर्ने र श्रमिकहरूको हकहितको लागि भएन भने हामी आन्दोलन पनि गर्ने हो राज्यसँग, शान्तिपूर्ण रूपमा दबाब पनि दिने हो राज्यलाई।
हजुर।
श्रमिक ऐनभन्दा विपरीत काम भएको छ भने, जस्तो कुनै होटेलमा, गार्मेन्टमा, विभिन्न ठाउँमा श्रम हित विपरीत काम भयो भने र विदेशमै पनि श्रम गर्न गएको ठाउँमा श्रमिकहरूलाई अप्ठ्यारो पऱ्यो भने हामीले चाहिँ न्याय दिने हो, हामीले समन्वय गरिदिने हो।
भनेपछि कुनै होटलमा, कुनै गार्मेन्टमा कहीँ बाल श्रमिकहरू परेको भइरहेछ भने तपाईँहरूलाई सम्पर्क गर्दा भयो।
हामीलाई सम्पर्क गर्नु भने हामी सम्बन्धित निकायसँग सम्पर्क गरेर उहाँहरूलाई रेस्क्यु पनि गर्छौँ।
हजुर।
त्यसपछि हामीले चाहिँ श्रमिक ऐन अन्तर्गत चाहिँ उहाँहरूलाई काममा लगाउनुपर्छ र श्रमिक ऐन अन्तर्गतै उहाँहरूलाई सेवा सुविधा दिनुपर्छ भनेर पनि हामी भन्छौँ। तर यहाँ चाहिँ सङ्घ संस्थाको नाममा आफै राज्य हो जसरी, प्रहरीले जसरी, कर्मचारीले जसरी, राज्यले जसरी दुई चारजना मान्छे अगाडि पछाडि लाउँदैमा राज्यले आफै राज्य भए जसरी, जब आफै न्यायाधीश भए जसरी फैसला सुनाउने चलन छ, यो गलत हो। हामीले श्रमिकको हकहितको लागि बोल्ने हो, हामीले समन्वय गर्ने हो, हामी राज्य होइन। हामीले त्यो राज्यलाई के हो त भने सम्बन्धित निकायलाई ध्यानाकर्षण गराइदिने हो, सम्बन्धित निकायले राज्यले नदेखाएको कुराहरू देखाइदिने हो हामीले होइन। र जनताको कुरा, आम श्रमिकको कुरा, भुइँ मान्छेको आवाज चाहिँ हामीले राज्यको बिचमा ल्याइदिने हो, जनताको बिचमा ल्याइदिने हो। त्यसकारण विभिन्न चाहिँ सङ्घ संस्था खोलेर अब हामीलाई पनि भन्न त विभिन्न मान्छेले भन्लान्, तर हाम्रो कुरा चाहिँ के हो भने यति शुल्क, यति दर रेट भनेर हामीले चाहिँ कहिले पनि लिँदैनौँ। हामीले चाहिँ स्वैच्छिक रूपमा कसैले सरसहयोग गर्छ भने हामी लिन्छौँ र चाहिँ जसरी अहिले पीडितहरूलाई झन् पीडित बनाउने प्रक्रिया चलेको छ, पैसा उठाइदिन्छु भन्ने, बजारमा विभिन्न ग्रुप बनाउने होइन, त्यसपछि ग्याङहरू पठाउने, बन्सरहरू पठाउने जुन प्रचलन छ, यो प्रचलनले उल्टो पीडित आतङ्कित हुने, पीडा भइराख्ने अनि नीतिगत तहमा क्या मुख्य कुरा हामी त नीतिगत रूपमा समस्या समाधान गर्नको निम्ति पहल गरिरहेका छौँ।
त्यो मात्रै होइन, हजुरहरू पनि जाँदा चाहिँ एउटा हुल बाँधेर जुनसुकै जति रेस्क्यु गर्ने टिमहरू देखिन्छ, पाखुरा ठुला ठुला भएका मान्छे देख्दै डर लाग्दा त्यत्रो ग्रुपै बाँधेर हजुरको एकजना मान्छे उद्धार गर्न एयरपोर्ट जाँदा किन 15-20 जना 25 जना लाभा लस्कर लाएर जानुहुन्छ भन्ने एउटा यो चाहिँ आम जनताको प्रश्न छ तपाईँहरूलाई।
हो हो हो, आम जनतालाई र सम्पूर्ण आम जनता जो चाहिँ हामीलाई हाम्रो शुभचिन्तक हुनुहुन्छ र हामीलाई निहालिराख्नु भएको छ, उहाँहरूलाई हामीले भन्ने कुरा के हो भने एउटा कमला दिदी जो तपाईँहरूले देखिहाल्नुभयो, एउटा संस्थाले उठाएर लगेर पैसा समेत खाइदियो। अहिले एयरपोर्टमा संस्थाको नाममा अरूले उद्धार गरेर ल्याएका मान्छेहरू चाहिँ ल्याउने, उद्धार गरेर ल्याएका मान्छेहरू कब्जा गरेर लैजानको निम्ति पुरै तैनात भएर बसेका छन्। अनि जो पीडितलाई हामीले उद्धार गरेका हुन्छौँ ती पीडितहरू पनि कुनै न कुनै दलालहरूबाट, कुनै न कुनै मानव तस्करहरूबाट बेचिएका छन्।
हजुर
अनि उहाँहरूलाई चाहिँ मुख्य कुरा उहाँहरूको सेक्युरिटी हो। हामीले त्यहाँ चाहिँ बल देखाउने अथवा मान्छे हुलुजत गर्ने भन्दा नि उहाँहरूको मुख्य सेक्युरिटीको लागि तपाईँको उहाँ आउने बित्तिकै यहाँको जो दलालहरूले उहाँलाई पठाएको थियो उसले विभिन्न धाकधम्की दिएर पठाएको हुन्छ, त्यहाँ दायाँ बायाँ बोलिस् भने अथवा तँलाई भनेर पुरै मान्छेहरू समेत एयरपोर्टमा पठाउने भएको हुनाले उहाँहरूको सेक्युरिटीको लागि पनि हामी चाहिँ हुलुजत बाँधेर धेरै मान्छे हामी जाँदैनौँ।
हजुर हजुर।
हामी चाहिँ कम्तीमा 8-10 जनासम्म मान्छे पुग्छौँ, कहिले कहिले धेरैमा हामी चाहिँ 8-10 जना पुगेका हुन्छौँ। मुख्य कुरा उहाँहरूको सेक्युरिटी होस् भनेर हो उहाँहरूको, किनकि विभिन्न यहाँ दलालको त सबैभन्दा ठुलो षड्यन्त्र दलालको एयरपोर्टमा हुन्छ। एयरपोर्टमा चाहिँ दलालले के समेत गरिदिन्छ भने यहाँ आउने बित्तिकै कोही मान्छे महिला उद्धार भएर आउनुभयो, त्यसपछि उहाँले केही विषयवस्तु बोलेर उसलाई हानि नोक्सानी हुनेछ भने उसले त्यहीँबाट तानेर यो चाहिँ गलत मान्छे हो हैन, यो चाहिँ विभिन्न के अरे गलत क्रियाकलापमा देह व्यापारमा लागेको महिला हो भनेर समेत भनिदिने प्रचलन पनि बढेको छ। र चाहिँ कमला दिदीलाई जसै गरी चाहिँ एयरपोर्टबाट उठाएर लगेर म राखिदिन्छु, म तेरो सबै केस मिलाइदिन्छु, समाधान गरिदिन्छु भनेर पैसा खाइदिने हैन, अथवा विभिन्न प्रलोभन देखाएर फेरि पीडितलाई पीडितमाथि पीडित बनाउने जुन खालको प्रचलन छ त्यसमा जस्तो हामीले उद्धार गरेका मान्छे पनि कतिपय अरू सङ्घ संस्था भनेर लिएर गएको त्यहाँको प्रहरीहरूले हामीलाई बताउनु भएको छ होइन। त्यसकारण त्यहाँ एयरपोर्टमा विभिन्न थरीका मान्छेहरू हुने भावनाले त्यहाँबाट सेक्युरिटी होस् भन्ने हिसाबले र मिडियाकर्मी सबै लगायत हुँदाखेरि एउटा टिम चाहिँ त्यहाँ देखिन्छ, तर त्यो टिम भनेको नितान्त पीडितको सेक्युरिटीको लागि हो।
ए, सेक्युरिटीको लागि टिम हो तपाईँहरूको।
हो टिम हो।
हामी भिडियोको अन्तिममा छौँ। मैले चाहिँ सोध्न बिर्सेको र हजुरलाई मनमा केही भन्न मन लागेको कुरा छ भने भनिदिनुहोस् अनि बिदा हौँ।
अहिले राज्यकै केही कमजोरीका कारण मान्छे चाहिँ युवा युवतीहरू विभिन्न देशमा ठगिन परेको छ, विभिन्न देशमा अलपत्र हुन परेको छ, बेचिन परेको छ र वैदेशिक रोजगारीमा केही नाममा विदेश नपुग्दै पनि यहाँ बजारमा विभिन्न तरिकाले ठगिन परेको छ।
हजुर,
त्यसकारणले यो ठगिनबाट जोगिनको निम्ति तपाईँहरू पहिला आफै सचेत हुनुहोला, जो पाए त्यही मान्छेलाई बाटो बाटोमा पैसा बुझाउने काम नगर्नुहोला र तपाईँहरूलाई उद्धार गर्ने सङ्घ संस्थाको नाममा पनि बजारमा धेरै पसलहरू खुलेका छन्, ती पसलहरूबाट सचेत हुनुहोला र वैधानिक प्रक्रियाबाट समन्वय गरिदिन सक्ने, सरसहयोग गरिदिन सक्ने सङ्घ संस्थाहरूसँग मात्रै जोडिनु होला। र त्यसपछि चाहिँ मुख्य कुरा त सङ्घ संस्थाले भने समन्वय गरिदिने हो, तपाईँको सबै जिम्मा लिएर राज्यले जस्तो गरिदिने होइन, गर्ने राज्यले नै हो, वैधानिक कानुनी प्रक्रियाबाटै गर्ने सबै कुरा हो। तर यहाँ चाहिँ के छ भने केही मान्छेले कानुनका नाम लिएर, केही मान्छेले विभिन्न सबै थोक हामी हो, हामीलाई यो अधिकार छ भनेर सङ्घ संस्थालाई त्यस्तो आफै केस हेर्ने, आफै उ गर्ने अधिकार कसैलाई पनि छैन। समन्वय गरेर सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउनु र सम्बन्धित निकायको सामु पुर्याइदिएर सम्बन्धित निकायसँग समन्वय गरेर पीडितलाई न्याय दिलाउनको निम्ति पहल गर्ने हो होइन। त्यो पहल गर्दा पनि तपाईँहरू झन् पीडित हुने भएको हुनाले बजारको अवस्था, राज्यको अवस्था र हाम्रो जुन सोसाइटीको सबै अवस्था हेरेर मात्रै वैदेशिक रोजगारमा तपाईँ जानुहोला। यदि ठगिनुभयो भने नि सबै कुरा तपाईँ वैदेशिक रोजगारको कारोबार गर्दा नि वैधानिक रूपमा गर्नुहोला, पैसा हाल्दा खातामा मात्रै हाल्नुहोला, खातामा हाल्दा पनि वैदेशिक रोजगार लेखेर मात्रै हाल्नुहोला, नत्र फोकटमा चाहिँ पैसा हाल्ने, त्यसपछि चाहिँ तपाईँहरू हातमा क्यास दिने, त्यसपछि सापट रिटर्न भनेर पैसा हाल्ने, त्यसपछि तपाईँहरूले न्याय खोज्दाखेरि न्याय नपाउने परिस्थिति सिर्जना भएको छ। त्यसकारण हाम्रो कानुनी जटिलता र सबै कुराको फाइदा उठाएर जुन दलालको ठुलो गिरोह बजारमा सक्रिय छन् त्यो गिरोहबाट तपाईँहरू बच्नुहोला भनेर भन्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद हजुर।